प्रोजेक्ट वर्क होम असाइनमेन्टको कसरी दिने र त्यसमा के के इन्फर्मेसन डेलिभर हुनुपर्छ भन्ने कुरा हामीले प्रेजेन्ट गर्न गइरहेका छौँ। क्लास 8 साइन्स लर्निङ भन्ने क्षेत्रबाट रहेको छ यो। ओके, सबैभन्दा पहिला क्वेसन कस्तो दिने भन्ने कुरा प्रोजेक्ट बेस्ड होम असाइनमेन्टमा हाम्रो क्वेसन त्यहाँबाट देखिन्छ यो। Okay, I read the question. Okay, the question is, visit the garden or nursery nearby your house, observe different flowers, identify their major parts, then draw a well-labeled diagram of any one complete flower. Any one complete flower you observe and write function of each part, each main part in the chart paper, then demonstrate in the class. यो चाहिँ प्रोजेक्ट वर्कको अथवा होम असाइनमेन्टको टाइटल रहेको छ, प्रब्लम रहेको छ अथवा क्वेसन रहेको छ। अब यो क्वेसन गरे बापत चाहिँ बच्चाहरूले कस्तो लर्निङ आउटकम पाउँछन् अथवा उनीहरूले के सिक्छन्, कस्तो कस्तो स्किल उनीहरूले डेभलप हुन्छ भन्ने कुराको लागि चाहिँ लर्निङ आउटकम्समा the outline outcome चाहिँ यस्तो रहेको छ। First of all, they can locate the location of flower, where the flowers can be found, होइन, or the source of flower, त्यो पत्ता लगाउँछ उनीहरूले। सेकेन्डमा डिफ्रेन्ट टाइप्स अफ फ्लावर्स, अथवा अब गार्डनमा गयो अथवा नर्सरीमा गयो भने there they can see varieties of flower, त्यो फ्लावरहरू चाहिँ उनीहरूले त्यहाँ हेर्न पाउँछन्, अब्जर्भ गर्न पाउँछन्, लोकेट गर्न पाउँछन् भन्ने कुरा भयो, अथवा त्यो सक्छन् भन्ने कुरा भयो। Third point says major parts of flower and their function. First of all, they locate the flower and then if they look at the flower carefully, first of all, they can locate the different parts of flower, major parts of the flower. For example, corolla, calyx, male reproductive part, female reproductive part, or gynoecium and androecium पार्टहरू चाहिँ उनीहरूले त्यो लोकेट गर्न सक्छ त्यहाँ। र तिनीहरूको फङ्सन क्लासमा त प्रोभाइडेड that क्लासमा पढिसकेका हुन्छ, त्यो कुरा चाहिँ उनीहरूले त्यहाँ रियल फ्लावर हेरेर चाहिँ लोकेट गर्न सक्छ, यो यो पार्ट चाहिँ यहाँ यहाँ रहेछ है भन्ने। अनि रेस्पेक्टिभ पार्टको चाहिँ फङ्सन के के हुन्छ त्यो फ्लावरमा, role of the part in flower, त्यो कुरा चाहिँ उसले त्यहाँ रिफ्लेक्ट गर्न सक्छ, त्यहाँ उसले त्यसलाई रिलेट गर्न सक्छ। लास्टमा छ to draw, second last, to draw diagram of the flower. अब अब्जर्भ गरेको भेराइटिज अफ फ्लावर मध्ये चाहिँ कुनै एउटा flower, he or she choose any one flower he or she has observe and he or she draw the flower in chart paper. Chart पेपरमा ड्र गर्छ। ड्र गरेपछि अन्डरस्ट्यान्ड, त्यसपछि she or he can understand arrangement of parts of the flower, अथवा फ्लावरको चाहिँ के हुन्छ, विभिन्न लेयरहरू हुन्छन् होइन, सबैभन्दा आउटरमोस्ट लेयरमा के छ, त्यो पार्ट कसरी रहेको छ, त्यो कुरा उसले लोकेट गर्न सक्छ, त्यो अन्डर बुझ्न सक्छन्। त्यसपछि आउटरमोस्ट लेयरपछि भित्रको पार्ट के छ, अथवा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फ्लावर, यो बाहिरको पार्ट भनेको हाम्रो क्यालिक्स हो, त्यसपछि कोरोला आउँछ, त्यसपछि एन्ड्रोसियम र गाइनोसियम बिचमा हुन्छ। यो कुराहरू चाहिँ यो एरेन्जमेन्ट चाहिँ बच्चाले बुझ्छ फ्लावर हेरेर है। अब मेथड कसरी गर्ने भन्ने कुरा भयो। यो लर्निङ आउटकम चाहिँ यस्तो रहेछ, यो आउटकम चाहिँ ध्यानमा दिएर चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ बच्चालाई दिने भन्ने भयो, क्लास 8 को स्टुडेन्टलाई science and technology subject. Now method, how can they perform this project of home assignment, त्यो कुरा रहेको छ यहाँ। नम्बर 1मा they should visit the garden or nursery भनेको छ, we choose here garden. पहिला गार्डन भिजिट गर्नु पर्यो and they observe different types of अथवा different kinds of flower over there, विभिन्न प्रकारका फ्लावरहरू त्यहाँ अब्जर्भ गर्छन् उनीहरूले होइन। And then they identify parts of the flower, विभिन्न फ्लावरमा उनीहरूले पढे जति पार्ट चाहिँ त्यहाँ छ कि छैन सबै फ्लावरमा, त्यो कुराहरू चाहिँ उनीहरूले त्यहाँ आइडेन्टिफाई गर्ने कोसिस गर्छन्, त्यही कोरोला, क्यालिक्स, एन्ड्रोसियम, गाइनोसियम पार्टहरू। And then they note down their role in the flower, अझ त्यो पार्टहरूको रोल चाहिँ फ्लावरमा कस्तो रहन्छ भन्ने कुरा चाहिँ उनीहरूले त्यहाँ एनालाइज गर्न थाल्छ र एनालाइज गरेर they note down in their copy, note copy अब लिएर गएको भन्ने सम्झ्यौँ, अथवा they try to analyze remember that part, that function of those parts and draw a diagram of flower in chart paper. अब यदि चार्ट पेपर उसले त्यही लिएर गएको छ भने त्यही ड्र पनि गर्न सक्ने भयो, अथवा घर फर्केपछि चार्ट पेपरमा त्यो फ्लावर उसले चुज गरेको फ्लावरको चाहिँ डायग्राम ड्र गर्न सक्ने भयो, अथवा यसमा चाहिँ त्यही फ्लावरको एउटा स्याम्पल चाहिँ एट्याच गर भनेर पनि दिन सकिन्छ। सक्न चाहिँ लेबल it's major part. अब डायग्राम बनाइसकेपछि चाहिँ त्यो डायग्राममा भएका विभिन्न पार्ट अफ the flower चाहिँ के के हो त्यो कुरा चाहिँ उसले त्यहाँ लेबल गर्नुपर्ने हुन्छ, त्यो गर्छ।
यति गरेपछि लास्टमा उसले त्यही पेपरमा चाहिँ "Write the function of each of the parts" भनेर लेख्छ। त्यसपछि उसले फ्लावरको डायग्राम बनाएर लेबलिङ गरिसकेपछि त्यो विभिन्न लेबल भएका नामहरूको काम चाहिँ त्यो फ्लावरमा के हुन्छ रोल, त्यो कुरा उसले त्यहाँ प्रोभाइड गर्छ, डेलिभर गर्छ, लेख्छ। अनि लास्टमा they bring the project work in the classroom and teacher motivate them to demonstrate their work in the classroom. त्यो हामी सबैलाई थाहा भएको कुरा, त्यो भनिराख्नु नपर्दैन। Thank you.